फर्सी नेटवर्क हेर्न कै लागी।
जर्नलिस्टहरूको क्वेसन के हुन्छ भने तपाईँलाई फिल्ममा नलिएको हो, तपाईँलाई आजकल मान्छेहरूले फिल्ममा लिँदैन हो।
अब नम्बर वे भन्दा पनि नम्बरीको कहानी हो, दुईवटा नम्बरीको। त्यही अब नम्बरीको दुईवटा साथीको कहानी हो, स्टोरी हो। उसमा पर्सा छ।
पहिलो दुई नम्बरी, ऊ एक अथवा म दुई भए पनि हामी पहिलो दुई नम्बरी होला। यो राजनैतिक अथवा सामाजिक सङ्क्रमण काललाई चाहिँ नि अवसरको रूपमा लिएर केही मान्छेहरूले फाइदा उठाउनको लागि यो कामतिर लागेका होला।
फर्सी नेटवर्क हेर्न कै लागी।
गर्दा कोही कोही काललाई पनि त्यो एउटा स्थान दिन सफल भएको थियो। त्यसै गरी यो सिनेमालाई पनि तपाईँहरूको साथ आवश्यक छ, साथ दिनुहोला सबैजनालाई धन्यवाद।
Thank you so much तपाईँको मन्तव्यका लागि। र अब भने हाम्रो फ्लोर ओपन छ, पत्रकार साथीहरूमा पक्कै पनि केही जिज्ञासा छ होला। हाम्रो फिल्म कास्ट क्रू हुनुहुन्छ, यहाँहरूको केही प्रश्न छ, जिज्ञासा छ भने कृपया एक एक गरेर राख्न सक्नुहुन्छ। विष्णुजी।
सिनोप्सिस चाहिँ अब त्यो के सिनेमास.कममा पछि आउँछ त्यो फिल्म रिलिज बेलामा होइन। यो अब नम्बरी भनेको चाहिँ हाम्रो जस्तो यो विशेष गरी लाहुरे समुदायमा नम्बरी भनेको साथीको रूपमा पनि बुझिन्छ। त्यस्तै नम्बरी जग्गा नम्बरी सुन भन्छ, त्यस्तो एकदमै राम्रो उच्च कोटिकोलाई पनि नम्बरी भनिन्छ होइन। अब दुईवटा क्यारेक्टर छ, नम्बरी साथी पनि प्लस नम्बरी एकदमै उच्च कोटिको दुईजना क्यारेक्टर छ विशेष खालको। त्यसबाहेक अब दुई नम्बरी हामीले जुन एउटा फ्ल्याट रूपमा बुझ्छौँ यो कालो धन्दा भनेर, त्यो कालो धन्दाको कालो कारोबारको पनि यसमा कथा प्रसङ्गहरू आउँछ, जोडिन्छ। यो दुई नम्बरी सामान्य रूपमा जे बुझिन्छौँ हामीले, जे बुझिन्छ त्योभन्दा अलिकति फरक फरक डाइमेन्सन हामीले जोड्न चाहिँ त्यसमा प्रयास गरिरहेको छौँ होइन। अनि यो कन्सेप्ट चाहिँ वास्तवमा भन्यो भने चाहिँ म अब धेरै जसो अलिकति गाउँहरू घुमिराख्ने भएको हुनाले चाहिँ अलिक अगाडिदेखि नै मेरो दिमागमा चाहिँ थियो र अहिले ठ्याक्क समय जुऱ्यो। सामाजिक मुद्दा ए भ्रष्टाचारको त्यस्तो ठुलो भयङ्करै त्यो राजनीतिक भ्रष्टाचार, नीतिगत भ्रष्टाचार जस्तो चाहिँ छैन, तर हामी हरेक मान्छेले सामान्य रूपमा पनि एउटा भ्रष्टाचार गरेर आउँछ, त्यस्तो कुराहरू चाहिँ छ।
मेरो प्रश्न छ पलजी र दिपेन दाईले दिनु होला। के अरे हामीले सुनेअनुसार चाहिँ दुई नम्बरीमा पलजी भन्दा पहिला सुरुमा स्टोरीमा चाहिँ विपिनजी हुनुहुन्थ्यो भन्ने कुरा सुन्नमा आएको थियो। अब पलजीलाई पनि यसमा पलजी आउनु भएको छ, अब पलजीलाई कसरी ल्याउनु भयो, पलजीले त्यसलाई कसरी लिनु भएको छ, दुइटै कुरालाई अलिकति त्यो हो कि होइन, त्यो कुरा कतिको सत्य हो?
होइन, यस्तो छ, अब स्टोरी लेख्दाखेरि चाहिँ ठ्याक्कै यही कलाकारलाई भनेर चाहिँ लेख्दैन कहिले पनि, तर अब पछि कास्टिङ गर्ने बेलामा कुन कलाकार बढी सुट हुन्छ, कुन कलाकारको टाइम मिल्छ र कुन कलाकारसँग पारिश्रमिक पनि मिल्छ होइन, त्यो सबै छलफल हुँदै जाँदाखेरि चाहिँ अब कहिले विपिन कार्कीको नाम पनि आउन सक्छ, कहिले अब निशा बस्नेतको आउला, कहिले अब अरूको आउला, कहिले सौगात मल्लको आउला होइन, अब कहिले पल्साको आउला। तर त्यो कस्तो भनेदेखि अब त्यो तपाईँले पनि कागज लिखित रूपमा सम्झौता नगरेसम्म कसैलाई पनि आर्टिकल राख्नु मिल्दैन। जस्तो अब गोपी फिल्ममा अब कागज गरिसकेको थियो नि त खगेन्द्र लामिछाने, पछि उहाँले छोडेर विपिन कार्की आउनुभयो, त्यस्तो अवस्थामा चाहिँ भन्नु मिल्छ होइन। अब खगेन्द्र लामिछानेले चाहिँ के अरे खेल्ने भनिसकेको रोलमा विपिन कार्की आयो भन्नु मिल्छ। तर यो केसमा चाहिँ अब मौखिक रूपमा सामान्य कुरा अब केही कलाकारहरूसँग भएको थियो होइन। अब यसमा मानिलिउँ दयाहाङको पनि समय नमिलायो भए त मैले विकल्प खोज्नु पर्थ्यो होइन, त्यो चाहिँ सामान्य हो त्यो
भने त्यो हामीले सुनेको खबर फेक हो त्यसो भए?
होइन। त्यो सामान्य 3 महिना अगाडि 4 महिना अगाडि कुरा भएको थियो विपिनसँग, त्यो अगाडि बढेन खासै पछि।
दाइले एउटा प्रश्न, दाइले यो छ माया छपकैले जति व्यापार गरेको थियो त्यति नै पुर्याउनलाई कतिको चुनौती छ दुई नम्बरीमा? त्यो रेकर्डलाई ब्रेक गर्नुपर्छ भन्ने एउटा दिमागमा छ कि छैन, कस्तो छ त्यो चाहिँ?
खास मेरो चाहिँ भ्याउन चाहिँ के हुन्छ भनेदेखि अब फिल्मले पैसा कमाउने भन्दाखेरि पनि फिल्म राम्रो बन्नु पऱ्यो पहिला, फिल्म राम्रो बन्यो भने त्यो फिल्म आफैमा प्रोपर्टी हो, फिल्मै गर्ने बिजनेस होइन कि फिल्म आफै प्रोपर्टी हो होइन। त्यसपछि अब फिल्म राम्रो बनिसकेपछि त्यसले राम्रो बिजनेस गर्यो भने त त्यो त सुनमा सुगन्ध भइहाल्यो। खास अब त्यो रेकर्डै तोड्छ भन्ने चाहिँ त्यस्तो लागेको छैन, तोड्दैन होला सायद।
गयाङ दाई धेरै डाइभर्स क्यारेक्टरमा काम गर्नुभएको छ। यसमा तपाईँको पात्र के छ, थोरै क्यारेक्टर डिफाइन गरिदिनु होला। अनि प्लस अब दुई नम्बरी नामैले थोरै अब नेगेटिभ भन्ने कि पोजिटिभ भन्ने, थोरै त्यो अर्थ लाग्छ। किन दुई नम्बरी क्यारेक्टरहरू अहिले पनि सोसाइटीको लागि सान्दर्भिक देख्नुहुन्छ तपाईँले, तपाईँको क्यारेक्टरसँग रिलेट गरेर भन्नु?
क्यारेक्टरको बारेमा चाहिँ म खुलाउँदिनँ, अनुमति छैन। क्यारेक्टर मलाई चित्त बुझेरै मैले काम गरे हो होइन। र दुई नम्बरीको कुरामा चाहिँ यसलाई हामीले नेगेटिभ वेबाट जहिले पनि हामीले चाहिँ पछिल्लो समय हाम्रो सोसाइटीमा जे कुरालाई पनि नेगेटिभले हेर्न थालिन्छ। जस्तो लाउरे समुदाय भनियो, लाउरे समुदायमा भनेको चाहिँ अक्सर मेरो भनौँ परिवेश अथवा मेरो परिवार चाहिँ नि त्योसँग सम्बन्धित छ। मेरो हुनु त भले मेरो परिवारमा कोही पनि लाउरे त हुनुहुन्न, तर मेरो रिलेटिभहरू अथवा गाउँ छिमेकमा हुनुहुन्छ। त्यहाँनिर चाहिँ नम्बरी भन्ने चलन चाहिँ नम्बरीलाई चाहिँ साथीको हिसाबमा हेरिन्छ होइन। यहाँ दुई नम्बरी भन्नु बित्तिकै यो हाम्रो संस्कारमा के भने एकदेखि दुईमा पुगेको होला, अथवा त्यहाँनिर के भन्छ अर्कोतिर भन्छ दुखी पनि भन्छ है। त्यस कारणले यो यसलाई अहिले पोजिटिभ नामबाटै, पोजिटिभ यो नामलाई पोजिटिभ अर्थबाट साथीको हिसाबले, दोस्तीको हिसाबले हेर्नु। र अर्को कुरा विष्णुले गरेको जो चाहिँ किन यो चाहिँ दुई नम्बरीमाथि नै हामी फोकस भइरहेको छौँ भन्ने कुरा चाहिँ सिनेमामा सायद अथवा साहित्यमा पनि त्यो छ होला, अथवा हामी राजनीतिक अथवा सामाजिक बहसमा पनि दुई नम्बरी कुराहरू धेरै उठ्छन्। यो चाहिँ के भइरहेको होला भन्दाखेरि होइन, त्यस कारणले अक्सर हामी अहिले दुई नम्बरीबाट चाहिँ धेरै नै प्रभावित छौँ, हाम्रो सोसाइटी अथवा हामी व्यक्तिगत रूपमा पनि त्यो दुई नम्बरीले पीडित छौँ। तर यसलाई चाहिँ हामीले यो हेर्दैौँ कि यो त्यो काम सँगसँगै यो नाम सँगसँगै यी चरित्रहरूले अथवा हाम्रो भोगाइहरूले यसलाई चाहिँ नै भनौँ न कुनै हिसाबमा हामीले नाराको हिसाबमा अथवा सिनेमा मार्फत कुनै आन्दोलनको हिसाबमा नलगे पनि आम मान्छेहरूलाई एक किसिमले महसुस गराउन चाहिँ सक्छौँ कि भन्ने चाहिँ लागेको छ है।
वर्षाजी, पछिल्लो समय तपाईँलाई के लाग्छ, तपाईँको प्राथमिकतामा खास गरी हिरोको वरिपरि नाच्ने हिरोइनहरूलाई नै त्यो जुन क्यारेक्टरको हुन्छ नि त्यसलाई कन्टिन्युटी गर्ने बेला आएको छ कि हामीले अब अलि त्यो स्टेरियोटाइपलाई ब्रेक गरेर अलि हामीले थोरै त्यो आइस ब्रेक गरेर चाहिँ अब अलि फेमिनिस्ट क्यारेक्टरहरूलाई पनि पर्दामा कन्टिन्युटी गर्नुपर्ने देख्नु भएको छ। यसको लागि प्रोड्युसरको दबाबमा काम गर्नुपर्छ या तपाईँको प्राथमिकता हुन्छ त्यसमा आगामी अगाडि बढ्नुको लागि? दुई नम्बरमा तपाईँको क्यारेक्टर के छ, मैले भने जस्तै हो कि अथवा अलिक भिन्न ढङ्गले दुइटै गर्ने प्रयास गर्नुहुन्छ?
एकदमै डिप क्वेसन हो यो खासमा चाहिँ। जेनरली अब खास यो क्वेसन चाहिँ हामीले प्रड्युसरलाई सोध्नुपर्ने क्वेसन हो होइन। जेनरली अब जुन फेमिनिजम टाइपको फिल्मसहरू हुन्छ उहाँ चाहिँ त्यस्तो फिल्महरूमा चाहिँ प्रड्युसरहरूले पैसा हाल्न अलिकति डराउनुहुन्छ, किनभने I think दर्शकहरूलाई नै त्यस्तो चिजहरू हेर्न मन लागिरहेको हुँदैन होला सायद, त्यही भएर त्यस्तो फिल्महरू प्रायः चलिरहेको हुँदैन होइन। र अब अभियसली प्रड्युसरले पैसा हालिसकेपछि त रिटर्न त आओस् भन्ने सबैको दिमागमा त हुन्छ। अब जुन फिल्म चल्दै चल्दैन त्यो फिल्मलाई प्रड्युसरहरूले पनि पैसा हाल्न खोज्नुहुन्न। र अनि रह्यो कुरा हामी फिमेल एक्टर्सहरूको कुरा चाहिँ, अब मानिलिउँ मलाई त्यस्तो खालको फिल्म गर्नु छ, मैले 2 वर्षसम्म पनि कुरेँ होइन, त्यस्तो फिल्महरू हतपत आउँदैन। र 2 वर्षसम्म कुर्दाखेरि पनि जर्नलिस्टहरूको क्वेसन के हुन्छ भने तपाईँलाई फिल्ममा नलिएको हो, तपाईँलाई आजकल मान्छेहरूले फिल्ममा लिँदैन हो, फिल्म कहिले आउँछ तपाईँको, यस्तो यस्तो क्वेसन्सहरूले अलिकति प्रेसर पर्छ कि लेडिज एक्टर्सहरूलाई स्पेसली होइन। अनि रह्यो यो फिल्ममा चाहिँ अब एकदमै फेमिनिजम खालको क्यारेक्टर त नहोला होइन, तर होपफुली दर्शकहरूलाई चाहिँ चित्त बुझ्छ होला मेरो क्यारेक्टर यो फिल्ममा चाहिँ।
पात्रबारे खुलाउनु।
दाइ दाइले वर्षा भने जस्तै अलि पात्रको बारेमा चाहिँ नखुलाउने कुरा भएको छ। लभर बोय भन्दा पनि नम्बरीको कहानी हो, दुईवटा नम्बरीको एकदमै बयान चाहिँ दाइले गरिसक्नुभयो। अब साथी पनि हो नम्बरी भनेको, त्यसपछि नम्बरी भनेको एउटा एकदमै ठुलो चिज हुन्छ, नम्बरी सुनहरू जस्तो हुन्छ नि, त्यो चिजको कुराहरू हुन्छ। सो त्यही अब नम्बरीको दुईवटा साथीको कहानी हो, स्टोरी हो, उसमा वर्षा छ अनि एउटा राम्रो सुन्दर गाउँको एउटा कहानी हो, स्टोरी हो, त्यही नै हो। Thank you. हजुर, होइन साथीको त अब धेरै फिल्म छ नि साथीहरूको, त्यो मात्रै होइन, त्यो राम्रो हो, सम्झ्यो भने झन् राम्रो।
यही प्रश्नमा मैले सोधेँ, यो वीर विक्रम 3 किन होइन?
Thank you. किन होइन? किनभने यो दुई नम्बर हो, त्यही हो।
विपिन दाइ, यो क्यारेक्टर नखुलाउने नखुलाउने भन्ने नम्बरी खास यो पल्टनमा हुँदाखेरि पनि नम्बरी भन्ने चलन छ होइन, यो लाउरको कथा पनि छ कि के छ यसमा? दुईजना त्यो एउटै पल्टनको एउटै क्यासको
त्यो लाहुरेको कथा चाहिँ छैन यसमा, छैन।
छैन?
शब्द सापटी लिएको छ चाहिँ के?
आजकै बसाइमा धेरै जिज्ञासाहरू बढिरहेको महसुस हामीले गरेका छौँ र हात पनि रेज भइरहेको छ। अझै पनि प्रश्न छ भने I think okay sir,
सानो है सानो, जस्तै यो नाम सुन्दा अलि नेगेटिभ भाइब्स आउने छ होइन, फिल्म हेरिसकेपछि पनि नेगेटिभ भाइब्स नै आउँछ अथवा त्यसले के मेसेज?
मैले भनेको जानिनँ हो सुशील,
म ढिलो आएँ,
भनेको जानिनँ कि सुशीलले चाहिँ सुनेन।
म अलि ढिलो आएँ त्यही भएर।
I think त्यो भाइब्स थाहा पाउनुको लागि जनै पूर्णिमा पर्खिनु होला। तपाईँ पछि आइपुग्नु भयो, फिल्म रिलिज रहेछ Janai Purnima, you get to know about it on Janai Purnima.
जनै पूर्णिमामा त फिल्म हेर्ने हो, भाइब्स त आफै थाहा हुनु पऱ्यो नि।
सुनिन्छ है। सम्पूर्ण पत्रकार साथीहरूलाई आजको यो कार्यक्रममा स्वागत छ। मेरो यो चौथो निर्देशनमा बन्न लागेको फिल्म, तपाईँहरूले अब अहिलेसम्म मलाई साथ सपोर्ट।
साउन्ड सानो भयो।
नमस्कार। तपाईँहरूले अहिलेसम्म मलाई जुन सपोर्ट दिइरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। यसपटक पनि फेरि सपोर्टको आशा लिएको छु। यो दुई नम्बरी भन्ने प्रोजेक्टमा आइपुग्दाखेरि चाहिँ म सबैभन्दा सुरुमा अब जस्तो घामपानी को प्रड्युसर रामबाबु गुरुङ, त्यसपछि के अरे गोपीको प्रड्युसर मणिकर्ण केसी, त्यसपछि छमाया छपकैको प्रड्युसर रोहित अधिकारी, दिपक राजगिरी, दिपाश्री निरौला, उहाँहरूलाई सम्झन चाहन्छु। उहाँहरूलाई चाहिँ मेरो हार्दिक आभार छ। अहिलेसम्म म उहाँको कारणले गर्दाखेरि म अगाडि बढिरहेको छु। र अब अहिले किरण नेपाली उहाँ जोडिनु भएको छ मसँग, त्यसै गरी रोहित कटेल हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ टिममा। उहाँहरू सबैलाई म प्रति जुन विश्वास व्यक्त गर्नुभयो त्यसको लागि आभार जनाउँदछु। त्यस्तै कलाकारमा दयाहाङ राई मेरो पहिलो फिल्म घामपानीमा पनि हुनुहुन्थ्यो, यसमा पनि फेरि दोहोरिनु भएको छ, त्यो मलाई खुसी लागेको छ। त्यसपछि के अरे पल शाह, अब अहिलेको एकदमै चक्लेटी अनुहारका अब हट्के नायक कलाकार पल शाह, उहाँलाई पनि म आफ्नो फिल्ममा एउटा जस इन्ट्री गराउन पाएकोमा एकदमै खुसी छु। वास्तवमा म उमेरले अलिकति बुढो भए पनि मेरो मन चाहिँ अलिकति उहाँ जस्तै टिनेजरकै छ मेरो। त्यो भएर चाहिँ मलाई अलिकति युवा कलाकारहरूसँग काम गर्न पाउँदाखेरि खुसी लाग्छ। त्यस्तै गोपीपछि फेरि जोडिन आइपुग्नु भएको छ वर्षा राउत। खास भन्यो भने काम राम्रो भएर नै दोहोऱ्याउने हो, पटक पटक काम गर्ने हो। त्यसैले वर्षा राउतलाई पनि मैले दोहोऱ्याएको छु। त्यसमा चाहिँ कामले नै हो मान्छेको मन जित्ने भनेको। यो दुई नम्बरी अहिले म यसको बारेमा धेरै कथा खुलाउँदिनँ, खालि दुईवटा क्यारेक्टर छ, एउटा गाउँको उनीहरू साथी, एउटा फेजसम्म राम्रै भइरहेको हुन्छ भनेदेखि एउटा पोइन्टमा आएर उनीहरू बिच द्वन्द्व पैदा हुन्छ र त्यसले बिचमा अलिकति तनावपूर्ण स्थिति अगाडि बढ्छ र एउटा पोइन्टमा पुगेर फेरि दुई बिच मित्रता त्यस्तै बलियो हुन्छ पहिला जस्तै। खास कथा यति नै हो अहिलेलाई होइन। पछि अब फेरि हामी विस्तृतमा ट्रेलरमा टिजरमा बिस्तारै रिभिल गर्दै जाउँला। तपाईँहरू सबैलाई फेरि स्वागत छ, धन्यवाद। अरू प्रश्न के आयो भने पछि म जवाफ दिन्छु।
सानो मन्तव्यबाट लाग्यो, टिजर अगाडिको टिजर थियो story. Thank you so much यहाँको कुराको लागि, राइटिङ कसरी गर्नुभयो, कसरी थट आयो, कलाकारलाई कसरी लिनुभयो भन्ने कुरा सुनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र यही बिचमा म अनुरोध गर्दछु, उहाँको साइडमा बसिरहनु भएको छ एकदमै सक्सेसफुल कलाकार, जुनसुकै क्यारेक्टरलाई पनि एकदमै न्याय गर्न सक्ने कलाकारको रूपमा उहाँ परिचित हुनुहुन्छ, दयाहाङ दाईलाई म अनुरोध गर्दछु यहाँको अनुभव अथवा यहाँको यो फिल्मसँग आबद्ध हुनुको कारण हाम्रो पत्रकार साथीहरूलाई भन्नको लागि।
धन्यवाद। सम्पूर्ण सञ्चारकर्मी साथीहरूमा नमस्कार। आज हामी दुई नम्बरीको पहिलो दिनमा यहाँ उपस्थित भएका छौँ र सबैप्रति आभारी छौँ। दुई नम्बरी अब यो टिममा को दिपेन्द्र र म पहिलो दुई नम्बरी, ऊ एक अथवा म दुई भए पनि हामी पहिलो दुई नम्बरी होला। सिनेमाको खोजी गर्दाखेरि अथवा सिनेमामाथि हाम्रो इन्ट्रेस्ट जाग्दाखेरि भेटिएको आजभन्दा 16, 17, 18 कति वर्ष अगाडि त्यो एक दोस्तीको नम्बरी हो, हामी एक नम्बरी दुई नम्बरी। त्यस पछाडि यहाँ कलाकारको सिरियली हेर्दाखेरि बुद्धि तामाङसँग जोडिए, त्यस पछाडि अर्को मेरो नम्बरी सँगै काम गरेको हिसाबले वर्षासँग जोडिएको छु, अर्को नम्बरी होइन। र पलसँग विशेष गरेर यो साँच्चीकै दुई नम्बरी सिनेमामा जोडिएको छु। एकदमै खुसी लागेको छ दिपेन्द्र, यसको लागि धेरै धेरै धन्यवाद। अब सिनेमा के हो भनेर त दिपेन्द्रले जो भनिसक्नुभयो, अब मैले अब त्यति भनिराख्नुपर्छ जस्तो लाग्दैन। हामी दिपेन्द्रले नै भनिसक्नुभयो कि अगाडि पनि हामीले काम गरिसकेका छौँ। मैले भने वर्षा, म र दिपेन्द्रसँगै काम, बुद्धिजीसँग धेरैचोटि काम गरिसकेँ। पलसँग मेरो पहिलो अनुभव हुनेछ यो दुई नम्बरीको सेटमा। म एकदमै खुसी छु कि अहिलेको एनर्जेटिक एक्टर होइन, त्यसमाथि पनि एकदमै क्रिएटिभ मान्छे जोसँग चाहिँ भनौँ न धेरैजना एक्टरहरूको एक किसिमको लोभ लालच हुन्छ होला उसँग स्क्रिन सेयर गर्नु पाउनु भन्ने अहिलेको यङ आर्टिस्टहरूलाई। म पनि यङ नै हुँ। म पनि लालयित थिएँ, ठ्याक्कै एउटा संयोग मिलेको छ। अब हामी आजको दिनदेखि सुरुवात गरिसकेका छौँ। अब घोषणा पनि भइसकेको रहेछ, यो चाहिँ मलाई थाहा थिएन। जनै पूर्णिमामा हाम्रो काम देख्नु पाउनुहुनेछ भन्ने कुरा आयो। हामी सक्दो कोसिस गर्नेछौँ आफ्नो तर्फबाट हामीले हाम्रो क्यारेक्टरहरूलाई न्याय गर्ने र सायद दिपेन्द्र लामाले जसरी काम गरिरहनु भएको छ उहाँको काम, उहाँको जुन शैली छ त्यससँग सम्बन्धित रहेर अथवा त्यही अनुशासनभित्र रहेर हामीले काम गर्छौँ भन्ने मैले सोचेको छु। त्यही सोचका साथ यो काममा अगाडि बढेको छु। यति भन्छु। हस्, धन्यवाद।
फिल्म गर्नुको कारण र फिल्म गर्दाखेरि कुन हिसाबमा गरिन्छ भन्ने कुरा यहाँ हामी बिचमा राखिदिनु भयो। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु दयाहाङ दाईलाई। र उहाँ पछाडि म अनुरोध गर्दछु फिल्मसँग आबद्ध हुनुको कारण र अरू विभिन्न कुरा हाम्रो पत्रकार साथीहरूलाई जानकारी गराइदिनु हुनका लागि पल शाहलाई।
हस्, thank you. नमस्ते सबैलाई। धेरै पछि भेट भयो तपाईँहरूसँग फेरि। फर्स्ट अफ अल त अब thank you so much Dipendra Lama दाईलाई, हाम्रो किरण नेपालीजीलाई यो टिममा मलाई इन गर्नुभयो र धेरै सिक्न पाउँछु म, एकदम खुसी लागिरहेको छ यसको लागि चाहिँ। त्यस सँगसँगै अब दयाहाङ दाईसँग त झन् काम गर्न पाउनु भनेको एकदमै लकी ठान्छु आफूलाई, किनभने दाईसँग म धेरै कुरा सिक्ने छु यसपालि, धेरै कुरा सिक्नु छ मलाई पनि र धेरै कुरा सिक्छु म दाईसँग यसपालि। त्यसपछि यो वर्षासँग त लगभग 4 वर्षपछि हामी स्क्रिन सेयर गर्दैछौँ आफ्टर 9 4 मुभी। खुसी लाग्यो एकदमै। बिचमा हामी हाम्रो म्युजिक भिडियोको सुटिङहरूमा पनि कुरा हुन्थ्यो कि हाम्रो साथीहरूले सोध्नुहुन्थ्यो के छ, कहिले आउँछ तपाईँको फिल्म, हामीले भन्थ्यौँ सुन्नु पऱ्यो नि त, डिरेक्टरले सुन्नु पऱ्यो नि त, कहिले ल्याउनु छ हामीलाई, सँगै स्क्रिन सेयर कहिले गराउनु छ। र दिपेन्द्र लामा दाइले सुन्नुभयो, त्यसको लागि thank you. खुसी लाग्छ मलाई वर्षासँग काम गर्न पाउँदा। त्यसपछि बुद्धि दाईसँग बेबी क्लब 2मा काम गरेको थिएँ, एकदमै रमाइलो मान्छे हुनुहुन्छ, धेरै कुरा सिकाउनु भयो उहाँले, धेरै कुरा सिकाएको थिएँ मैले पनि। त्यही हो, अब राम्रो टिम पाएको छु मैले, राम्रो टिमसँग काम गर्न सहकार्य गर्न पाइरहेको छु। दया दाईसँग धेरै कुरा सिक्नेछु, त्यही हो। Thank you so much. र दिपेन्द्र दाईले उहाँको एउटा गाइडेन्ससिपमा चाहिँ हुन्छ नि हामीले काम गर्नेछौँ र उहाँले पनि धेरै कुरा सिकाउनु हुनेछ हामीलाई। Thank you त्यसको लागि। हस्, thank you.
धेरै धेरै धन्यवाद यहाँ।
फर्सी नेटवर्क हेर्नकै लागि।